हर्क साम्पाङको पार्टी, किनकि उहाँ श्रमपिता हुनुहुन्छ। अहिलेसम्म जति पनि नेता छ विगतको दिनमा सब युवालाई विदेश खाडी मुलुकमा पठाउने, त्यहाँको रेमिटेन्सको पैसा खाने, भएभरको पैसालाई 10-10 ठाउँमा घर बनाउने। जुन नेता गाउँबाट चप्पल चढेर आए, चप्पल लगाएर काठमाडौँमा, त्यसको चार चार ठाउँमा बिल्डिङ कसरी बन्यो? त्यसको सम्पत्तिको छानबिन कसले गर्छ? खै त अहिलेको सरकार? विगतको नेतामा र अहिलेको सरकारमा के फरक देख्नुभयो तपाईँले? गरेछ एउटालाई पनि जेलमा हालेछ, एउटाको पनि सम्पत्ति छानबिन भएछ? छैन। सबै मिलो मतमा। यो देशको नेतालाई विगतको दिनमा सिर्फ तालचा दिएछ, त्यसको खोल्ने साँचो विदेशीको दलालको हातमा छ। यो नेताहरू हामी सबैलाई देशको जनताको भोट लिने, बेच्ने, डकैती गर्ने प्रवृत्ति अझै पनि बदलेको छैन।
अनि मधेसमा श्रमदान हुँदैछ त? भयो?
एकदम मधेसमा पनि अब श्रमदान सुरु भइसकेछ।
कहाँ भयो?
अब हामीले गरिरहेछौँ, हामीले टिम बनाइरहेछौँ, हामी गाउँ गाउँमा गइरहेछौँ। किनकि मधेसको जनता तपाईँको अलि ढिलै बुझेको, किन ढिलै बुझेको हो?